यो बोराभित्र के छ थाहा छ तपाईलाई? माओवादी जनयुद्धको क्रममा छोराको हत्या भएपछि न्याय माग्दा माग्दै ज्यान गुमाएका बुबा नन्दप्रसाद अधिकारीको शव हो यो। टिचिङ अस्पतालमा शव बाकस नम्बर 4 मा जाने हो भने छोराको हत्यारा समाइदेऊ न भन्दा भन्दै सरकारले कान नठडाएका कारण ज्यान गुमाउन पुगेका नन्दप्रसादको शव आज पनि त्यहीँ भेटिन्छ। नन्दप्रसादकी श्रीमती गङ्गामाया आज पनि भित्तामा छोरा र श्रीमानको फोटो टाँसेर न्यायका लागि एक्लै लडिरहेकी छिन्। 10 वर्ष छोराको न्यायको लागि सरकार र न्यायालयसँग आफ्नो श्रीमान सँगसँगै लडेकी गङ्गामाया छोरालाई न्याय नदिकन श्रीमानको अन्तिम दाह संस्कार गर्ने आँट नै छैन। 21 वर्ष भयो उनले छोरो गुमाएको। आजको यो भिडियोमा हामी द्वन्द्वकालमा छोरा गुमाएकी एउटी आमा, न्याय माग्दा माग्दै श्रीमान गुमाएकी श्रीमती, देशको न्यायालयबाट नै विश्वास हटिसकेकी नागरिक उनी गङ्गामाया अधिकारीको कथा प्रस्तुत गर्दैछौँ। गङ्गामायाको कान्छो छोरो कृष्णप्रसाद अधिकारीले भर्खरै मात्र एसएलसी पास गरेको थियो। एसएलसी सके सँगसँगै उसको काँधमा जिम्मेवारी थपिँदै थियो। आफ्नो घर गोर्खाबाट बुबाले दिएको 20,000 लिएर चितवनमा उसको हजुरबुबा र हजुरआमालाई पुर्याउनु पर्ने थियो। उसको चितवन यात्रा यो दोस्रो पटक थियो। योभन्दा एक वर्ष अगाडि पहिले उनी उनका बुबासँग चितवन गएका थिए। एक्लै जाँदै गरेको भने यो पहिलो पटक थियो। पैसा लिएर त्यति टाढा, त्यो पनि एक्लै, अलिक गाह्रो पो हुने हो कि भनेर गङ्गामाया र उनका पति दुवैलाई पिर थियो। त्यसमाथि पनि त्यो समय त्यस्तै थियो। माओवादीको जनयुद्ध, अप्रिय घटनाहरू दिनदिनै जस्तो घट्दै थियो। त्यो पनि छोराले आँट हिम्मत गरेपछि बुबा आमाले कान्छो छोरो कृष्णप्रसाद अधिकारीलाई 20,000 सहित चितवन पठाए। 2068 साल जेठ 21 गते बिहिबारको घटना हो यो। कान्छो छोरो कृष्णप्रसाद चितवन हिँडेपछि बिहान 10 बजेतिर छविलाल पौडेल उनीहरूको घरको आँगनमा आइपुग्छन्। छविलाल त्यही गाउँको स्कुलको प्रिन्सिपल थिए। गङ्गामायाका दुवै छोराहरूलाई छविलाल सरले नै पढाएका थिए। छोरा खोइ त? आँगनमा उभिएर छविलाल सरले सोध्छन्। कान्छो चितवन गयो हजुरबुवा हजुरआमालाई भेट्न, जेठो ट्युसन पढाउँदै होला, गङ्गामायाले उत्तर दिन्छन्। अर्को दिन पनि त्यसरी नै छविलाल घर नजिकै देखा पर्छन्। त्यसको भोलिपल्ट पनि फेरि गङ्गामायाको आँगन बढार्दै गर्दाखेरि छविलालले त्यही बाटो उनीहरूलाई हेर्दै गएको देखिन्छ। उनको हेराइ अलि अनौठो लाग्छ गङ्गामायालाई। अब छोरो हिँडेको तेस्रो दिन साँझ हरेक साँझ जस्तै उनी खाना खाएर धन्दा गर्दै थिइन्। त्यो समय उनले धन्दा गर्दै रेडियो बजिरहेको थियो। रेडियोमा कालिका एफएममा उनीहरूको कान्छो छोरोको मृत्युको खबर पनि सुनाउँछ। तर त्यो समय त्यस्तै थियो कि देशमा जनयुद्धका कारण सयौं व्यक्तिहरू हरेक दिन मृत्यु भइरहेको थियो। त्यसैले मृत्युको खबर कुनै नौलो कुरा थिएन। यसै कारण आफ्नो कान्छो छोराको नाम एफएममा आउँदा पनि उनीहरूले थाहा नै पाएनन्। गङ्गामाया धन्दा गर्न व्यस्त थिइन् र रेडियोको ब्याकग्राउन्डमा बजिरहेको थियो। त्यो साँझ पनि उनीहरूले कति आमा बुबाले आज छोराछोरी गुमाए होला है भन्दै अनि देशको यस्तो परिस्थिति छ भन्दै चिन्ता लिँदै सुतेका थिए। भोलिपल्ट बिहानै उनीहरूको छिमेकी रामप्रसाद अधिकारी उनीहरूको आँगनमा आइपुग्छन्। उनी हिजो राति मात्रै चितवनबाट आएका थिए। अन्टी, कृष्ण बस एक्सिडेन्टमा पर्यो, अहिले भरतपुर अस्पतालमा छ, चितवन हिँडिहालौँ। हतार हतार रामप्रसाद अधिकारीले यस्तो सुनाएपछि उनीहरूको हात खुट्टा नै काप्न थाल्छ। नन्दप्रसाद त्यो खबर सुन्नासाथ ढल्छन्। पछि खबर लिएर आउने रामप्रसादले छोरालाई केही भएको छैन भन्दै नन्दप्रसादलाई चितवन लिएर जान्छन्। बाटोमा रामप्रसादलाई कहाँ आइपुग्यो भन्दै पटक पटक कल आउँछ। कसको कल हो भन्दै नन्दप्रसादले सोध्छन्। जानुकाको हो भन्छन्। जानुका पौडेल, छविलाल पौडेल सरको भतिजी। छविलाल पौडेल सर सम्झुनु भयो होला, तिनै जो बिहान बिहान उनीहरूको घरमा आएर उनीहरूमाथि आँखा लगाउँथे। हो, उनी र उनकी पत्नी जानुका दुवैले माओवादी प्रवेश गरेका रहेछन्। जानुका त्यो बेला गुरिला कमान्डर पनि रहेछिन्। यो कुरा नन्दप्रसादले पछि गएर मात्र थाहा हुन्छ। भरतपुर अस्पताल पुग्नसाथ रामप्रसादले कृष्णप्रसाद त मरिसक्यो भनेर नन्दप्रसादलाई सुनाउँछन्। कृष्णको पोस्टमार्टम पनि भइसकेको कुरा रहेछ। कागजात पनि तयार पारिसकेका रहेछन्। नन्दप्रसादलाई बस त्यहाँनिर सही गर्न र छोराको दाह संस्कार गर्नका लागि मात्रै। छोराको शरीर अघि नै खोलाको किनारमा पुर्याइसकेका रहेछन्। अब नन्दप्रसादलाई छोराको मृत्यु स्वीकार्ने र छोरालाई दागबत्ती दिनु बाहेक उनीसँग केही उपाय थिएन। उनलाई त्यति बेलासम्म पनि छोराको मृत्यु बस एक्सिडेन्टबाटै भएको हो भन्ने लागिरह्यो। तर जब उनले छोरालाई दागबत्ती दिन लाग्छन् तब कृष्णको टाउकोमा बन्दुकको गोली लागेको निशान देखिन्छ। साथै उनको शरीरभरि रडले कुटेको निलडामहरू पनि देखिन्छ। रडले कुटेर कृष्णको खुट्टा नै भाँचिएको रहेछ। नन्दप्रसाद छाँगाबाट खसेको जस्तो हुन्छन् अनि त्यहाँनिर चिच्याउँछन्, मेरो छोरो त बस एक्सिडेन्टमा परेर मर्यो भनेको होइन, बन्दुक कसले चलायो, कसले मार्यो मेरो छोरालाई? कसैले पनि उनको प्रश्नको उत्तर दिँदैन। मौनता नै मौनतामा बित्छ। छोरोको अन्तिम संस्कार गरेर उनी प्रश्नै प्रश्न लिएर घर फर्कन्छन्। यता गङ्गामाया भने श्रीमानले कान्छो छोरोलाई पनि सँगै लिएर आउँछन् भनेर पर्खिरहेकी हुन्छन्। खोइ छोरो भनेर गङ्गामायाले सोधिरहन्। छोरालाई माओवादीले मारिदियो, तर तिमी नरौ। रोएको थाहा पायो भने उनीहरूले झन बढी खुसी हुन्छन्। रोएर होइन, अब हामीले यो लडाइँ लडेर जित्नुपर्छ भनेर नन्दप्रसादले भन्छन्। अनि सुरु हुन्छ उनीहरूले न्याय मागेको कथा। आफ्नो छोरालाई मार्ने व्यक्तिलाई प्रहरीले समातेर कानुन बमोजिम कारबाही गरोस्, यति थियो उनीहरूको चाहना। सर्वप्रथम त्यो जेठ 25 गते चितवन जिल्ला प्रहरी कार्यालयमा उनीहरूले एफआइआर रजिस्टर गराएका थिए। प्रहरीले 1.5 वर्षसम्म पनि अनुसन्धान नगरेपछि उनीहरूले त्यो हत्यामा संलग्न भएका 13 जनाको नामसहित फेरि प्रहरी कार्यालय पुगे। प्रहरीले अनुसन्धान गरेर उनीहरूलाई समात्छौँ भनेर आश्वासन दिएपछि उनीहरू घर फर्केका थिए। माओवादीको जनयुद्ध पनि सकियो, प्रचण्ड प्रधानमन्त्री पनि भए। अब त केही होला भन्दा भन्दै 7 वर्ष बित्यो। यो अवधिमा उनीहरूले गोर्खा र चितवनका प्रहरी कार्यालय, मानव अधिकार कार्यालय, जिल्ला प्रशासन कार्यालय सबैतिर न्यायका लागि भौतारिरहे। उनीहरूले यसरी न्यायका लागि लडिरहँदा तिनै माओवादीका कार्यकर्ताबाट धम्की पनि पटक पटक आइरहे। उनीहरूलाई कान्छो छोरो त मारिहाल्यौ, जेठालाई पनि त्यस्तै गरिदिन्छौँ अनि थाहा पाउँछौ तिमीहरू बुढाबुढीले भन्दै तिनै कार्यकर्ताहरूले धम्काउन थाले। त्यसपछि केही सिप नचलेपछि उनीहरू काठमाडौँ आयो। त्यो बेला प्रधानमन्त्री बाबुराम भट्टराई थिए। उनीहरूले बाबुराम भट्टराईकै प्रधानमन्त्री निवास अगाडि आमरण अनसन सुरु गरे। तर प्रहरीले उनीहरूलाई समातेर कमल पोखरीको प्रहरी स्टेसनमा लग्यो, जहाँ उनीहरूलाई 48 दिनसम्म गैरकानुनी रूपमा थुनामा राखेको थियो। छोरा मार्नेहरूलाई समातिदेऊ न भनेर भन्दाखेरि उल्टै उनीहरू नै हिरासतमा बस्नु परेको थियो। पछि उनीहरूलाई प्रहरीले हत्कडी लगाएर गोर्खा नै पुर्याएर छाडिदियो। उनीहरू काठमाडौँ गएको बेला यता उनीहरूका घरमा रहेका गाई बस्तुलाई पनि तिनै माओवादीहरूले नै मारिदिएछन् र जेठो छोरो पनि हराएको रहेछ। अब त झन् गुमाउन के नै बाँकी थियो र? उनीहरू झन् साहस बोकेर काठमाडौँ फर्किए। त्यति बेला उनीहरूले थाहा पाए, उनीहरूले प्रहरीमा छोराको हत्या संलग्न रहेको भनेर बुझाएका 3 जना सबै सरकारका ठूला ठूला पोस्टमा पुगिसकेका रहेछन्। तीमध्ये जानुका पौडेल त प्रधानमन्त्री बाबुराम भट्टराईकी पत्नी हिसिला यामीको पिए नै बनेकी रहेछिन्। नेपाल सरकारले द्वन्द्व पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भनेर घोषणा गरेको थियो, तर उनीहरूले त्यो क्षतिपूर्ति लिनै मानेनन्। बस आफ्नो छोराको हत्यारालाई संरक्षण नगर, यति मात्र थियो उनीहरूको माग। सरकारले हत्यारालाई समाउन त कहाँ हो कहाँ, उल्टै संरक्षण गर्न थालेपछि उनीहरू फेरि अनसन सुरु गरे। श्रीमान नन्दप्रसाद अधिकारी र श्रीमती गङ्गामाया अधिकारी वीर अस्पतालको एउटा कुनामा छोराको फोटोसहित केही नखाई 333 दिनसम्म अनसन बसिरहे। तर 2070 साल असोज 6 गते छोराको लागि न्याय माग्दा माग्दै नन्दप्रसाद अधिकारीको मृत्यु भयो। गङ्गामाया अब एक्लै भइन्। अब उनीसँग गुमाउन के नै थियो र? जब गुमाउन केही हुँदैन नि तब मान्छे झन् बलियो हुँदो रहेछ। गङ्गामायाले अनसन जारी नै राखिरहन् र छोरा र श्रीमान दुवैले न्याय नपाएसम्म श्रीमानको दाह संस्कार पनि गर्दिन भनेर अठोट गरिन्। अहिले पनि नन्दप्रसाद अधिकारीको मृत शरीर टिचिङ अस्पतालको सब बाकस नम्बर 4 मा त्यतिकै छ। श्रीमानको मृत्यु भएको 4 वर्षपछिसम्म पनि उनले त्यही वीर अस्पतालबाट नै अनसन जारी राखिरहन्। छेउमै छोरा र श्रीमानको फोटो बाहेक उनीसँग केही थिएन। यता सर्वोच्च अदालतले प्रहरीलाई छविलाल पौडेललाई समात्ने अर्डर दिएको थियो, तर राजनीतिक पावरका कारण अहिले पनि उनी खुलेआम हिँडिरहेका छन्। प्रचण्डको छोरी रेणु दाहाल भरतपुरको मेयरमा निर्वाचित भएपछि छविलाल पौडेल र उनको परिवारसहित उनलाई बधाई दिन पुगेका थिए। यसरी छोराको न्यायको लागि लड्दा लड्दै पति नै गुमाउनु परेपछि नेपालमा न्याय पाइन्न भन्ने उनमा भान हुन थाल्यो र उनले 1 असार 2075मा आफ्नो आत्मकथा सार्वजनिक गरिन्। उक्त पुस्तक बुक हिल पब्लिकेसनले प्रकाशन गरेको छ। अहिले कुरा गर्ने हो भने गङ्गामाया न्यायको लागि अझै एक्लै लडिरहेकी छिन्। नेपालको न्यायालयसँग उनले आशा गुमिसकेको छ। अब उनी अन्तर्राष्ट्रिय मञ्चमा न्यायका लागि गुहार गरिरहेकी छिन्। उनको चाहना युएन हेडक्वार्टरसम्म आफ्नो व्यथा पोख्ने हो। सिएनएन, बीबीसी जस्ता न्युज मिडियालाई एप्रोच गरेर त्यहाँनिर आफ्नो कथा सुनाउने हो। छोरा र श्रीमान दुवैले न्याय नपाएसम्म श्रीमानको दाह संस्कार गर्दिन भनेर उनले अठोट गरेकी छिन्। त्यो शव अहिले पनि टिचिङ अस्पतालमा नै छ। अनाहकमा किशोर छोरा मारिएपछि गोर्खाको एक किसान परिवारले न्याय खोज्दा पाएको शास्ति केवल एक व्यक्ति र परिवारमाथिको अत्याचार मात्र नभएर मुलुक सशस्त्र सङ्घर्षमा होमिएको बेला असङ्ख्य नेपालीले पाएको पीडाको एउटा दृष्टान्त हो। सामान्य पारिवारिक कलहले राजनीतिक आवरण निम्ताएको हिंसा र एउटी आमाको सुन्दर संसार उजाडिएपछि पीडाको आँसुधाराले खेपेको मर्मान्त कथा थाहा पाउनु मात्रै होइन, आम नागरिक र हरेक पुस्ताले यो देशको न्यायिक व्यवस्था बुझ्न गङ्गामायाको आत्मकथा गतिलो अभिलेख हुनेछ।